हर हर महादेव, हर हर महादेव, हर हर महादेव। ओम नमः शिवाय, ओम नमः। साह्रै गाह्रो हुन्छ होइन दाजु?
हो यार,
हजुरको नाम के पर्यो?
मेरो तिलक बुरालो, मेरो कालीकोट।
कता हो हजुरको घर? ए, कालीकोटको दाजुभाइ हुनुहुँदो रहेछ होइन। रमाइलो लाग्यो। हर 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 महादेव, जय शम्भु भोलेनाथ। सो हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। म छु अहिले केदारनाथको तीर्थयात्रामा। केदारनाथको पैदल यात्रा गौरीकुण्ड भएर जान्छ। अनि यताबाट चाहिँ कमसे कम हामीलाई चाहिँ 22 किलोमिटर चाहिँ पैदल हिँड्नुपर्ने हुन्छ। र पहिलोचोटि जाँदैछौँ, अगाडि के के हुन्छ हेर्दै जानु होला। हर हर महादेव, जय शम्भु भोलेनाथ। हर हर महादेव, जय शम्भु। हामी साथीहरू, म आइपुगेँ 2 किलोमिटर अगाडि, अझै बाँकी रह्यो 20 किलोमिटर। र होइन, मलाई लाग्छ मन्दिरमा पुग्न कमसेकम अझै 4-5 घन्टा लाग्छ जस्तो लागिरहेछ। अनि मैले पुग्ने चाहिँ उ त्यो सुन्दर हिमालको ठ्याक्कै तलपट्टि हो है। बम बम भोले, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः। साह्रै गाह्रो हुन्छ होइन दाजु?
हो यार,
हजुरको नाम के पर्यो?
मेरो तिलक बुरालो, मेरो कालीकोट।
कता हो हजुरको घर? ए, कालीकोटको दाजुभाइ हुनुहुँदो रहेछ होइन। रमाइलो लाग्यो। हिजो अस्ति मैले पनि यस्तै पिठ्ठु बोकिया हो होइन। र आज म चाहिँ यात्रामा छु, दाजुभाइ पनि जानुहुन्छ होला यस्तै यात्रामा होइन। ओम भैरवनाथ। फाइनल साथीहरू, म चाहिँ पुगिसकेँ आधी बाटो रामबाडा, जो यहाँ पछाडि देख्न सक्नुहुन्छ। यो नदीको नाम चाहिँ मन्दाकिनी नदी हो, जो 2013मा एकदमै प्रलय मचाएको थियो। दर्जनौँ मानिसहरूले ज्यान गुमाएका थिए, दर्जनौँ घरहरू नष्ट भएका थिए। हेर्न सक्नुहुन्छ होइन, यो नदीलाई एकदमै सुन्दर छ होइन। साथीहरू, हामी चाहिँ छौँ अहिले रामबाडाको उकालोमा। हर हर महादेव, जय शम्भु भोलेनाथ। एकदमै खुसी मन भइरहेछ मेरो चाहिँ होइन। भोले बाबाको बोलाहट छ होइन।
हर हर महादेव, जय शम्भु भोलेनाथ। सो हेलो साथीहरू, फाइनली हामी पहिला मन्दिरको पूजा गर्नेछौँ होइन। यहाँ रहेको छ पूजा गर्ने सामान होइन। यसको 250 पर्नेछ भन्दै हुनुहुन्छ होइन, यसको लिनेछु। फाइनली साथीहरू, मैले चाहिँ पूजाको सामान लिइसक्यो होइन। अब भोले बाबाको दर्शन गर्नेछु पहिलाको नम्बरमा, अनि त्यसपछि दोस्रो नम्बरमा चाहिँ उता भैरवनाथमा दर्शन हुनेछ, अनि त्यसपछि लेतसकुण्डमा दर्शन गर्नेछु, त्यसपछि म घर फर्किनेछु है त।
हर हर महादेव, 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 ओम नमः शिवाय।
हर हर महादेव,
फाइनली साथीहरू, म चाहिँ अहिले मन्दिर पुगिसकेको छु होइन। ऊ रह्यो केदार बाबाको मन्दिर। लाइनमा कम्तीमा 3 घन्टासम्म लाइनमै बस्नु पर्यो होइन। बल्ल अब के होला जस्तो छ, अबको आधा घन्टाभित्र केदार बाबाको दर्शन हुने लाग्छ है। यो चाहिँ केदार बाबाको मन्दिर। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय शम्भु भोलेनाथ। फाइनली साथीहरू, केदारनाथ बाबाको दर्शन भइसक्यो। अब भने म भैरवनाथको दर्शन गर्न जाँदैछु, किनकि केदारनाथ दर्शन गर्ने आउने सबै यात्रुहरूले भैरवनाथको पनि दर्शन गर्नुपर्ने हुन्छ, नत्र यात्रा सफल मानिँदैन है।
কি আবার ঠান্ডা যা গোটা প্যাক করে নিয়েছি। এটাই আছে, এটাই নিয়ে।
साथीहरू, यहाँ हुनुहुन्छ भैरवनाथजी, जहाँ केदारनाथ धामको यात्रा भैरवनाथजीको दर्शन गरे मात्रै यात्रा पूर्ण मानिने गरिन्छ। तपाईँहरू पनि दर्शन गर्नुहोस्। जय भैरवनाथजी है। अब भने मेरो यात्रा पूर्ण मानेको छ है। तपाईँहरू पनि यात्रा गर्नु आउनुहुन्छ भने यो भैरवनाथजीको दर्शन पक्कै पनि गरेर जानुहोला, तब मात्र यात्रा पूर्ण मान्ने गरिन्छ है त। फाइनल साथीहरू, केदारनाथ बाबाको दर्शन पनि गरियो र साथमा भैरवनाथजीको पनि दर्शन गरियो। र अब भने म जाँदैछु रेतस कुण्डमा, जहाँ हर हर महादेव भन्ने बित्तिकै पानीका फोकाहरू उठेर आउँछन् है। एकदमै अचम्मको कुरा, सुन्दा तपाईँलाई पनि अचम्मै छक्क पर्न सक्नुहुन्छ होला है। अब त्यही गएर प्र्याक्टिकली हामी चेक गर्नेछौँ है त, तपाईँहरू पनि हेर्दै गर्नुहोला। फाइनल साथीहरू, हामी पुगिसक्यौँ रेतस कुण्डमा, जहाँ महादेवका नाम लिने बित्तिकै पानीका फोकाहरू उठेर आउँछन् होइन। यहाँ स्वयं लेखेको छ, यहाँ रेतस कुण्ड है, यहाँ पर भोले बाबा का नाम लिने से बुलबुले उठ्ते भनेर लेखेको छ। अब हामी प्र्याक्टिकल्ली चेक गर्नेछौँ। हर हर महादेव, हर हर महादेव। ओ my God, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, उठिरहेछन् है पानीका फोकाहरू। हर हर महादेव, हर हर महादेव, जय शम्भु भोलेनाथ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव।